पछाडि पछाडि कोदोहरू रोपिन्छ, खेतहरू रोपिन्छ। अब चाहिँ कोदो रोपिरह्यो अनि कमिलाको गोला चाहिँ अनि थपक्क खुनेर लगाइदिन्थ्यो कि।
ल दिदी, अब पोल खोलिँदैछ है हजुरको।
ज्ञानी होइन।
भएको कुरा मात्रै गर्नु, नभएको कुरा नगर्नु।
ठुली छोरीसँग बसेको, ठुली छोरीसँगै आएको। अब जानु भनेको यो लकडाउनले के गर्छ, जानु दिँदैन।
के गर्छ कि बेलायत राम्रो कि नेपाल लामा?
यतै राम्रो छ नै हौ नानी, हाम्रो नेपाल भनेको आफू ठाउँ यता होइन, जे कुरो पनि ताजा पाउँछ, खानु लाउनु जेसुकै होस्।
हजुर।
उहाँ चाहिँ अब हामीभन्दा जेठो चामल पनि होला, मासुहरू त्यो फ्रिजमा कहिले कहिले राखेकोहरू।
हजुर।
यहीँ राम्रो छ नै खानापिना। उहिलेको मान्छेले के त्यो के साल जन्मेको भन्दा भस्मे फाँडेको साल जन्मिने भन्नेहरूलाई के थाहा। ठुलीले फोटो खिचिदिन्छ आउँदा होइन, हावाजहाजतिर पनि खिचिदिन्छ, यता उता भन्छ। त्यो रेडियो आउँदा त होइन यो पल्लो घरमा को कराउँदैछ भन्थ्यो। अनि त्यस्तो समयको मान्छे नुन पनि बोक्नु पर्ने, धरानदेखि 12-11 दिन लाग्थ्यो हाम्रो घरमा नुन लगेर जानुलाई।
ओहो।
अनि आफूले चाहिँ चामल बोक्यो, बुढो चाहिँ अनि नुन बोक्ने नि त।
हजुर।
अनि रेडियो बोकाएर हिँड्दाखेरि कस्तो साँगुरीको उकालोमा कस्तो राम्रो हुन्थ्यो।
है
मुलाको साग एक मुठा बोकेर गएको गरे बुढो, ऊ लाउरे हुनु।
कहाँ? भनेपछि त जमानामै तपाईँ त देश विदेश खाइसक्नु भएको मान्छेहरू छ त।
खाएको नानी कति 28 वर्षमा त बुढोसँग पेन्सिङ पकाएर 5जना छोराछोरी लिएर आएको।
बरु विदेशमै।
सुई सुई ढकारमा नानी बोकेर कस्तो होला माथि खारतम्चा जानु भने, त्यो त धरानतिर बस्नु नि होइन।
हजुर।
ए ढकारमा छोराछोरी लाएर सुई सुई आफ्नै ठाउँमा खारतम्चामा
ओहो।
28,000मा यो तरा र बाटोसहित 8 बिघा जग्गा दिएको। अनि त्यति के को किन्छ त्यो पैसा त थियो।
त्यो पनि किन्नु भएन, पैसा त टन्नै थियो होला नि।
त्यो के गरे के जलगाँडा हुन्छ नि एउटा भुँडी औल
मच्छरले टोकेर।
औलो औलो औलो।
ओ हो त्यस्तो हुन्छ भनेर सुई सुई गएको। अलिकति अस्तितिर कहिलेतिर टिकटक बनाएको थियो कि नाच्दै थियो, ए नाच्दिनँ अल्छी लाग्यो भनेर त्यसै छोड्यो।
हजुर।
मारे म तेरो भैँसी हेर्दिनँ, सापले ठुङ्यो मलाई भन् कुद्दै गएर हेरे ठुङ्गेछ भनेर भरे त के को ठुङ्छ हो, त्यसो गर्थ्यो।
दर्शकवृन्द नमस्कार, हेर्ने खबर अनि मिडिया ताजा खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, तपाईँले धेरै मन पराउनु भएकी टिकटक सेलिब्रेटी भन्न चाहे मैले। हाम्रो कृष्णमाया तामाङ दिदीको घरमा छौँ। दिदीसँग आफ्नो उहाँको बहिनी अनि आमासँगै हामीले कुराकानी गर्न लागिरहेका छौँ। टिकटकमा आमालाई पनि धेरैले रुचाउनु भएको थियो कि कसो दिदी है?
हजुर।
अनि आमाले छोरीभन्दा पनि अझ आमाले धेरै कमेडी गर्नुहुन्छ भन्ने खालको प्रतिक्रिया पनि पाएका थियौँ। यो कुरा सत्य हो दिदी?
हो।
ल, सबैभन्दा पहिला त म दिदी सब दुईजना दिदी अनि आमालाई नमस्कार अनि स्वागत गरेँ। हजुर
नमस्कार नानी,
दिदी नमस्ते।
नमस्ते।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
तारा तामाङ।
आमाको नाम दिदी? आमा सोममाया तामाङ।
मेरो सोममाया नानी
दिदीको त?
मेरो चाहिँ कृष्णमाया तामाङ।
हजुर
नाम सोध्नु भएकोमा धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुर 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 हजुर।
सबैले थाहा छ र पनि एउटा कार्यक्रमको फर्मल कुराहरू हुन्छ है, फेरि गाली गर्छन् क्या दिदी, हामीलाई पनि गाह्रो छ हौ।
गाह्रो छ हौ भाइ, गाह्रो छ, गाह्रो।
अनि आमासँग यसरी बहिनीसँग बसेर कुराकानी गर्न लाग्दाखेरि कस्तो अनुभूति भएको छ र आज प्रश्न भनिदिनुहोस् ल।
खुसी लागेको छ तपाईँहरूसँग यसरी आमा बहिनीहरूसँग तपाईँहरूसँग भेट्नु पाउँदा बोल्नु पाउँदाखेरि एकदम खुसी लागेको छ।
खुसी लागेको छ, खुसी लागेको छ।
हजुर
आमा, छोरीले भाइरल बनाउनु भयो या तपाईँले छोरीले भाइरल बनाउनु भयो?
छोरीले नै हो नानी,
अनि छोरीले चाहिँ कसरी, तपाईँ त आफ्नै खै गाडीमा चढेको पनि के पो भन्नुभएको थियो, के किरामा चढे जस्तो लागेको छ भनेर खुट्टा माथि पराएर हिँड्नु भएको थियो।
हजुर। आमालाई होइन, आमालाई त्यतिकै फनी गरिदिएको मैले।
खास के थियो दिदी त्यो कुरो?
हजुर, हाँसाइदिएको।
भनेपछि आफै योजना बनाएर यसो भन्नु है आमा भन्नुभएको थियो क्या?
हजुर होइन, मैले नि त्यतिकै फनी बनाइदिएको। हजुर
छोरी।
धेरैले रुचाउनु भएको थियो है त्यो भिडियो।
हजुर हजुर।
दिदी हजुरहरू कति, दुई बहिनी मात्रै हो?
हजुर, हामी दुई बहिनी मात्रै हो।
हजुरको दिदी उहाँ चाहिँ दिदी सुरुदेखि सानै बाल्यकालदेखि नै त्यस्तो रमाइलो गर्ने हुनुहुन्थ्यो या अहिले गर्नु है?
हजुर हजुर, पहिल्यैदेखिको, पहिल्यैदेखि हजुर।
के के गर्नुहुन्थ्यो दिदी, सुनाइदिनुहोस् अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
खै अब त्यत्तिकै रमाइलो गरिरहनु हुन्थ्यो नि पहिल्यैदेखि त्यस्तै हो।
आमा दुईजना छोरीहरूको बिचमा हुनुहुन्छ, दुईजना छोरीहरूमा कुन चाहिँ ज्ञानी कुन चाहिँ अलिकति त्यसरी रमाइलो गर्ने टाइपको हुनुहुन्थ्यो?
सानैदेखि ठुली चाहिँ नि नानी एकदम रमाइलो गर्ने, त्यो यसो कामहरू गर्दा पनि कमिलाहरू के केहरू लगाइदिनु हुन्थ्यो, हँसाउँथ्यो, हो त्यस्तो थियो ठुली छोरी चाहिँ होइन।
हजुर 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 हजुरलाई लगाइदिनुहुन्थ्यो?
लगाइदिने नि अनुहार गरेर यसो फक्का लगाइदिने, हँसाउने, हो त्यस्तो टाइपको पहिल्यै सानैदेखि ठुली चाहिँ रमाइलो गर्ने।
हजुर हजुर
कान्छी चाहिँ अलिक थिएन,
अलिक ज्ञानी। ल दिदी अब पोल खोलिँदैछ है हजुरको।
ज्ञानी होइन
भएको कुरा मात्रै गर्नु, नभएको कुरा नगर्नु। हजुर।
त्यो होइन। ठुली चाहिँ पहिल्यैदेखिको बालखैदेखि हो त्यस्तो टाइपको थियो, एकदम हँसाउने, साथीभाइसँग सासूहरूलाई कसरी हुन्छ रिस उठेको पनि सबै हँसाउनु हुन्थ्यो।
हजुर हजुर। कहिलेकाहीँ तपाईँलाई हुन्छ नि दुईजना छोरीहरू होइन, सबै बाबुआमाहरू छोरी जसले जन्माएको छ ऊ चाहिँ अहो भाग्यशाली भन्छौँ हामी पनि। किन भन्दाखेरि छोराहरूभन्दा छोरीहरूले बाबुआमाले औधी प्रेम गर्छन्, माया गर्छन् होइन?
छोराले भन्दा छोरीले माया गर्छ धेरै नै नानी, तर छोरीको माया अलिक पुग्दैन नि त होइन।
हो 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 हो
आखिरीमा मर्दा पर्दा चाहिँ छोरै यसो चाहिन्छ नभए ठुली छोरी चाहिँ पहिल्यैदेखिको बालखैदेखि के त्यो रिस उठेकोलाई पनि पुक्का फुलेकोलाई पनि कमिलाहरू लाएर हँसाउँथ्यो के, एकदम त्यस्तो टाइपको थियो यो ठुली चाहिँ।
हजुर हो हजुर
कान्छी चाहिँ छैन, सिधा
है। कहिलेकाहीँ तपाईँलाई एकदमै रिसले बाहुन्न छुट्या बेला, एकदमै रिस उठ्या बेला पनि हँसाइदिनु भएको कुनै त्यस्तो समय छ भने भनिदिनुहोस् न।
हँसाउँछ नानी। त भने त आफू रिसले पुक्का फुल्यो कि मेलोमा जाइन्छ नि त पाडघरमा त होइन, अनि पछाडि पछाडि कोदोहरू रोपिन्छ, खेतहरू रोपिन्छ।
हजुर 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 हजुर।
अब चाहिँ कोदो रोपिरह्यो अनि कमिलाको गोला चाहिँ अनि थपक्क खुनेर लगाइदिन्थ्यो कि। यस्तो टाइपको चाहिँ ठुली चाहिँ।
त्यो कस्तो बेला गर्नुहुन्थ्यो दिदी एकचोटि भनिदिनुहोस् न। आमाको मुखबाट त सुन्यौँ, हजुरको मुखबाट सुनौँ।
17-18 वर्ष केटाकेटीमा हो हो त्यस्तो थियो
होइन, अब त्यो केटाकेटीमा होला नि चकचकाएको, त्यस्तै होला। आमाले त्यही सम्झिनु भएको। अब बच्चाहरूले त आमाको माया त सम्झिहाल्नुहुन्छ नि।
तर सानैदेखि
हो, छोराछोरीले गरेका हरेक पलहरू याद रहन्छ बाबुआमालाई, हामीले भलै बिर्स्या होला होइन।
अनि अन्त
हजुर।
बै दिदी, हजुरको दिदी हाम्रो कृष्णमाया दिदीले गरेका त्यस्ता उटपट्याङ कुराकानीहरू सुनाइदिनुहोस् न प्लिज।
खै मलाई त थाहै छैन।
बिर्सिनु भयो त्यसो भए।
हजुर, थाहै छैन मलाई त। थाहै छैन।
अनि अहिले चाहिँ ठुली छोरीसँग युकेमा बस्नुहुन्छ हजुर?
ठुली छोरीसँग बसेको, ठुली छोरीसँगै आएको। अब जानु भनेको यो लकडाउनले के गर्छ, जानु दिँदैन।
के गर्छ? उता राम्रो कि बेलायत राम्रो कि नेपाल लामा?
यतै राम्रो छ नै हौ नानी, हाम्रो नेपाल भनेको आफू ठाउँ यता होइन, जे कुरो पनि ताजा पाउँछ, खानु लाउनु जेसुकै होस्।
हजुर
उहाँ चाहिँ अब हामीभन्दा जेठो चामल पनि होला, मासुहरू त्यो फ्रिजमा कहिले कहिले राखेकोहरू।
हजुर
यहीँ राम्रो छ नै खानापिना। लोली बोली मिल्ने, त्यो गोराहरूसँग हाम्रो लोली बोली मिल्दैन।
हो, मिल्दैन मिल्दैन है।
अन्त यहाँ त होइन सबैसँग मिल्छ नि त।
हजुर।
हो, म यतै राम्रो लाग्छ हौ।
पहिला चाहिँ अब छोरीसँग जाँदाखेरि छोरीले कहाँको लिएर आयो जस्तो मन त्यस्तो भयो कि भएन? सुरु भयो त्यो।
अलिक दिन चाहिँ त्यो बाहिरदेखि त्यो भित्रदेखि बाहिरै निक्लिनु मन लागेन हौ नानी, यत्रो गर हुन्छ होइन।
हजुर
त्यो त सागहरू रोपेको हुन्छ, वल्लो घर पल्लो घर यसो यस्तै बारेकोहरू धेरै बानी हुनु लाग्दो रहेछ हौ।
हजुर।
आजकल चाहिँ राम्रै लाग्छ।
आजकल चाहिँ राम्रो लाग्छ। सुरुमा के भन्नुहुन्थ्यो दिदी आमाले उता गएपछि?
केही पनि भन्नु भएन त्यस्तो त, अब राम्रै रहेछ भन्नुहुन्थ्यो, रमाइलै रहेछ।
न्यासो मान्नु भयो त केही दिन त।
मान्नु भएन अब, किनभने फ्यामिलीसँग गएको होइन, अब छोरा छोरी ज्वाइँहरू त्यहीँ छ, त्यति मान्नु भएन। हजुर।
टिकटक बनाउँदाखेरि कहिलेकाहीँ मरिमरि हँसाएको छेन छ कि छैन आमा छोरीले?
छोरीले नै हो त्यो हँसाउने उ गर्ने चाहिँ।
खालि नचाउने, यस्तो गर उस्तो गर भनिरहने छोरीले, अनि त्यसै बानी हुँदो रहेछ।
टिकटकमा तपाईँहरूलाई धेरै चिन्नुहुन्छ, धेरैले मन पराउनुहुन्छ, टिकटकबाट धेरैको माझमा पुग्नुभयो तपाईँहरू। यो टिकटक भन्ने कुरा के हो भन्ने कुरा पहिला थाहा थियो कि नै?
थिएन नि, थिएन।
अनि तपाईँलाई अहिले थाहा छ है, तपाईँहरूले धेरै चिन्छन् भन्ने कुरा पनि है।
आजकल चाहिँ थाहा छैन नि। उहिलेको मान्छेलाई के त्यो के साल जन्मेको भन्दा भस्मे फाँडेको साल जन्मिने भन्नेहरूलाई के थाहा। अहिले त कति राम्रो छ नि, अहिले चाहिँ अलिक बुझिन्छ नि।
है। छोरीसँग हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि धेरै आउँछन् होला टिकटक बनाउन, फोटो खिच्न आउँछन् होला है आमा?
हस् त, धेरै आउँछ।
के भन्छन्?
ठुलीले फोटो खिचिदिन्छ आउँदा होइन, हावाजहाजतिर पनि खिचिदिन्छ, यता गर, उता गर भन्छ, खालि छोरी नै।
के रहेछ त्यो आमा हवाईजहाज भन्ने?
प्लेन होला हौ नानी।
अहिले चाहिँ हामीले पनि थाहा पायो है आमा। हाम्रो त अझ गाउँमा त त्यो चिलगाडी भन्थे, त्यो माथि त्यो कुखुराहरू खाने चिल हुन्छ नि आमा, चिलगाडी भन्थे हाम्रो गाउँतिर त।
हो त।
अहिले पनि, अहिले चाहिँ भन्न थालेका छन् प्लेन भन्न थालेका छन्, हवाईजहाज भन्न थालेका छन्।
उहिले उहिले त के थाहा हुन नि, हामीले थाहै थिएन।
त्यही त।
कुन हजुर त्यो रेडियो आउँदा त होइन, यो पल्लो घरमा को कराउँदैछ भन्थ्यो। अनि त्यस्तो समयको मान्छे
सरी।
कति राम्रो गीत गाइराखेको छ, कति राम्रो त्यो घरमा गीत गाएको छ, को हो भनेर हेरिन्थ्यो। त्यस्तो जमानाको मान्छे अनि नानी।
रेडियो बज्दाखेरि त्यस्तो भन्नुहुन्थ्यो।
हो त्यस्तो हुन्थ्यो। यो त्यो बजार आउँदा नि दोकानतिर रेडियो बजाउँदो रहेछ होइन, अनि ए तमास गीत गाइरहन्छ भने यो परतिर को गीत गाउँदैछ भनेर हेर्नु गइन्थ्यो।
हजुर।
त्यस्तो समयको मान्छे नानी हामी।
हो त, हो, एकदम सही भन्नुभयो। त्यस्तो रेडियो बज्दाखेरि टेप रेकर्डहरू लिएर आउँथे लाउरीहरूले मलायबाट।
हो नानी,
त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो आमा कि यो भित्र मान्छे कसरी त्यो नजिकै गएर त्यो आवाज सुन्दाखेरि के सोच्नुहुन्थ्यो?
हो त। ए त्यतिखेर त होइन कति राम्रो के बजेको होला यो भित्र भनिन्थ्यो होइन। काँधमाथि बोकिराखेको छ, अनि त्यहाँदेखि फेरि नुन पनि छ, नुन पनि बोक्नुपर्ने धरानदेखि 12-11 दिन लाग्थ्यो हाम्रो घरमा नुन लगेर जानुलाई।
ओहो,
अनि आफूले चाहिँ चामल बोक्यो, बुढो चाहिँ अनि नुन बोक्ने नि त।
हजुर
अनि रेडियो बोकाएर हिँड्दाखेरि कस्तो साँगुरीको उकालोमा कस्तो राम्रो हुन्थ्यो।
है, एकदमै। दिदी, हजुरलाई हजुरका टिकटक हेर्दाखेरि हजुर हँसिली, हजुर रमाइली जस्तो लाग्थ्यो, तर हजुरभन्दा अझ आमा चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर, रमाइलो हुनुहुन्छ।
आमा, त्यो जुन हुन्छ नि पहाडमा नुन बोकेर जाँदाखेरि चामलहरू बोक्ने त्यो जमाना थियो डोकाहरूमा, त्यो माथि पनि त्यो भारी माथि पनि रेडियो बोकेर मजाले घन्काउँदाखेरि त त्यो भारी भएको महसुस पनि हुन्न थियो होला है।
हो हो, डोको भारी बोकेको जस्तै हुँदैन थियो नि नानी। अनि रेडियो काँधमा यहाँ नुन बोक्थ्यो, 16-15 पाथी 3 पाथी चामल बोकेर आउनु पर्ने नुन लिनुलाई।
ओहो,
अनि त्यसो गरेर रेडियो बजाउँदै जाँदा त ए स्वर्गै पुगेको जस्तो हुन्थ्यो।
हाम्रो भर्खरै भर्खरै उमेर पलाउँदै थियो, त्यो जमानामा मोबाइलहरू आएको थिएनन्, वाकम्यान चाहिँ भर्खर भर्खर आएको थिए, सानसाना उहरू, सानो साना टेपहरू क्या वाकम्यान, र टेप घन्काउँदै हिँड्दाखेरि पहाडमा त वारीको आवाज पारीसम्म पुग्थ्यो होइन।
हो नि, कहाँ थियो र त नानी, पहिला थिएन नि। अनि हो त हो,
टेप बोकेर हिँड्दाखेरि त कहाँ कहाँको को न जस्तो लाग्थ्यो होला आफूलाई पनि।
को हो क्या हो भनेर पुरै रमितै हुन्थेन, लाइन लाग्थ्यो हेर्नुलाई होइन।
हो, अनि हो,
अहिले त जताततै छ हेर्दैन।
आमाले गर्नुभएको जुन एउटा अनुभव सेयर गर्नुभयो जस्तो दिदीले पनि त्यस्तो भोग्नुभयो होला नि।
हजुर, अलिअलि भोग्यौँ हामीले, अब त्यति खासै आमाहरूले जस्तो त भोग्यौँ भन्दा अब आमाहरूले भन्दा चाहिँ सुन्दा ओर्दा चाहिँ कहानी लाग्छ नि, त्यही हो।
हजुर हजुर, हो हो हो
हजुर, अलिअलि चाहिँ भोग्यौँ।
हामीले त
हो। अलिक पछि त धरानतिर झर्नुभयो, गाउँबाट
हजुर
अनि
झर्दाखेरि त्यति महसुस गर्न पाउनु भएन।
हजुर
तर हामी पनि त्यो जमानामा हामी गाउँमै हुर्क्यो कारणले गर्दा त्यो समय देख्यौँ क्या।
हो
हजुर
आमाले गरेका कुराहरू एकदम रमाइलो पनि हो र यथार्थ पनि हो।
अनि स्याक्क हो नानी।
हो।
अनि
अनि बुवा चाहिँ ब्रिटिस लाउरे पनि, कसरी लाउरे हुनुभएको थियो आमा बुवा चाहिँ?
ब्रिटिसलाई बुढो त्यतिखेर त बोलाउँथे पो त नानी, खोज्दै जान्थ्यो।
हो, खोज्दै जान्थ्यो अरे है गाउँमा।
अनि बुढो दसैँकै दिन भोलिपल्ट कतै
सिधै भनिदिनु न, यसरी लौरो लगायो के दसैँ औँसी
होइन लाउरे बुढो त मुलाको
कता बटुलेर
हजुर,
साग एक मुठा बोकेर गएको गरे बुढो ऊ लाउरे हुनु।
कहाँ?
अनि तल त्यो के गरे के पो भन्छ पैम त्यो थाना मुनि के भोजपुर थाना मुनि एउटा के गाउँ पो भन्छ हो, त्यहाँ गएर हो त्यहाँ गएर पकाइ खायो भन्थ्यो।
सम्झेको सम्झेको मात्रै भन्नुहोस् न।
अनि हाम्रो बुढो 40 रुपियाँ नानी पैसा
पैसा एक महिनाको।
एक महिनाको त्यति दिन। ऊ के गरे के गरे मलेसियामा
मलेसिया,
मलाई
सेरिया, मलेसिया,
सेरियामा।
हजुर।
अनि हाम्रो पालोमा त त्यो रासनहरू दुध दिन्थ्यो, मासु दिन्थ्यो, चामल दिन्थ्यो, एक महिनालाई सबै दिन्थ्यो नि। अनि
हजुर पनि उतै जानुभयो बुवासँगै?
4 वर्ष बसेको
भनेपछि त जमानामै तपाईँ त देश विदेश खाइसक्नु भएको मान्छेहरू छ त।
खाएको नानी कति 28 वर्षमा त बुढोसँग पेन्सिङ पकाएर 5 जना छोराछोरी लिएर आएको।
बरु विदेशमै कडा। ओहो,
हामी दाजु र हामी चाहिँ नेपालमै जन्मेको।
हजुर,
अनि यो कान्छी बहिनी अनि दुईजना भाइहरू जौले चाहिँ उतै
कान्छी दुई भाइ छोरा।
कुन देश?
सिङ्गापुर मै जन्मेको।
ओहो, उहाँहरूसँग त सिङ्गापुरको आइडी छ होला त।
अब त्यो थियो पहिला त्यहाँ के
थियो, फ्याँकिदियो नि।
पहिलो वास्तै भएन
त्यो तिनजनाको चाहिँ थियो।
हजुर।
नानी, नभए पाउने नै अचेल जस्तो समय हो भने त होइन।
अनि भएन त्यतिखेर अलिक यिनीहरूको उयो गइसकेको रहेछ क्या, आइडी त थियो। अनि त्यस्तै।
थिएन
भनेपछि 5वटा छोराछोरी उतै विदेशमै हुर्काएर चाहिँ नेपाल आउनुभयो।
आएको नानी सुई सुई ढकारमा नानी बोकेर कस्तो होला माथि खारतम्चा जानु भने त्यो त धरानतिर बस्नु नि होइन।
हजुर।
ए ढकारमा छोराछोरी लाएर सुई सुई आफ्नै ठाउँमा खारतम्चामा।
ओहो,
ए
हामी त
भनेपछि सिङ्गापुरबाट नेपाल आइसकेपछि धरानतिर बस्नु भएन, गाउँमै पुग्नुभयो।
के का बस्छ यहाँ 28,000मा यो तरा र बाटोसहित 8 बिघा जग्गा दिएको। अनि त्यति के को किन्छ पैसा त थियो।
त्यो पनि किन्नु भएन, पैसा त टन्नै थियो होला नि।
त्यो के गरे के जलगाँडा हुन्छ नि एउटा भुँडी औल
मच्छरले टोकेर।
औलो औलो औलो
ओ हो त्यस्तो हुन्छ भनेर सुई सुई गएको। मर्नुभन्दा त होइन बौली नै निको भनेर छोराछोरीहरू लगेर उहाँ पहाडै पुगेको न
पहाडै पुग्नुभयो। अनि त्यो बेला गल्ती गरेछ जस्तो लाग्दैन आमा अहिले चाहिँ?
लागेको न। अब यो 8 बिघा यहाँ किन्नु हो भने अहिले के हुन्थ्यो हो होइन?
ओहो, हो त, हो हजुर, सोध्नै नसक्ने सम्पत्ति हुन्थ्यो होला।
हट्ट नानी कति हुन्थ्यो। अनि के भएको हामी कस्तो समय थियो होला। उहिलेको बुढाबुढी चाहिँ के बिचमा के साल भन्यो भने भस्मे बाँडेको सालको भन्ने जमानाको मान्छेहरू
आमालाई थाहा छ दिदी कति सालको हुनुहुन्थ्यो भन्ने कुरा?
थाहा छैन हो त्यस्तै हो, भस्मे फाडेको सालको कुन सालको।
म 19 सालको। हजुर।
आमालाई थाहा छैन,
बाबाले भन्नुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो।
भन्नु।
बाबाले चाहिँ भनेको होला, मलाई त थाहै छैन नानी।
साँच्चै रमाइलो कुराकानी, साह्रै रमाइलो लाग्यो आमा है। यहाँलाई भेट्न पाउँदाखेरि म आफै पनि अहोभाग्यशाली ठाने। दिदी, एउटा आमालाई चाहिँ आमासँग गरेको टिकटकको रमाइलो कुराकानी गरिदिनुहोस् न। अझै अझै रमाइलो गरौँ हामी।
आमासँग गरेको टिकटक त सबै रमाइलो नै छ, रमाइलो छ होइन।
रमाइलो छ, प्रायः जस्तो त रमाइलो हुन्छ तपाईँको टिकटक।
प्रायः जस्तो रमाइलो छ आमासँग गरेको टिकटक चाहिँ।
हजुर,
अब के भन्नु होला, रमाइलो माथि रमाइलो भइरहेछ, त्यहाँदेखि फेरि रमाइलो त भइसकिगयो, के भन्नु होला।
त्यो बुढो पनि है।
हजुर।
दिदी, आमासँग दिदीसँग यसरी बसेर कुराकानी गर्न पाउँदाखेरि कस्तो लागेको छ आज
एकदम खुसी लागिरहेको छ, एकदम हेर्दाखेरि एकदम खुसी छु।
है? दिदीले चाहिँ गाउने गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
पहिले त गाउनुहुन्न थियो, पछि
हजुरले चाहिँ गाउनुहुन्थ्यो अरे हो? आमा भनिदिनुहोस् न, गाउनुहुन्थ्यो?
म त झन्
गाउँदैन।
हो र?
यो कान्छी चाहिँ गाउँदैन। अलिकति अस्तितिर कहिलेतिर टिकटक बनाएको थियो कि नाच्दै थियो, ए नाच्दिनँ अल्छी लाग्यो भनेर त्यसै छोड्यो।
हजुर। है?
आमा आमा छोरी चाहिँ उफ्रेको उफ्रेकै ठुली र म चाहिँ कान्छीले चाहिँ छोड्यो।
कान्छीले छोड्यो।
आचेल त गर्छ होला अलिअलि, कोही कोही बेला गर्छन्।
म त छैन।
आमाले चाहिँ गाउनुहुन्थ्यो नि है आमा?
म त
पहिला पहिला गाउनु भएन र?
गाउँदिनँ नै।
कहिलेकाहीँ मेलापातमा दाउरा घाँस गर्न जाँदाखेरि
मेलो त्यो दाउरा घाँसको त कठैभरि लाइभरि त अलिअलि गाइन्थ्यो नै।
लौ न आमा एकचोटि जाओस्, कठैबरीको जाओस् आमा एकचोटि, लौ जाओस्।
के गाउनु खै बिर्सिहाल्यो।
कति वर्ष हुनुभयो आमा चाहिँ?
म चाहिँ 84 पोरै पुगेर अस्ति भदौदेखि कति भयो उँभो गएको।
ओहो है,
84 पुग्नुभयो होला आमा।
तपाईँको जस्तो त्यो उमेरमा हामी त सायद बाँच्दैनौँ पनि होला, सक्दैनौँ हामी त।
बाँच्छ नि नानी, अहिलेको केटाकेटी झन् बेलैदेखि दबाई पानी हुन्छ।
त्यही त के हजुर,
उहिले हाम्रो दबाई पानी थिएन, साह्रो भयो भने त्यो घामपट्टिको पिपल काटेर लिएर दिनु भन्थ्यो, अम्बकको बोक्रो खानु भन्थ्यो।
थिएन।
अनि त्यो पिपलको बोक्रो ल्याउँदा चाहिँ खुनै निकाल्थ्यो हौ नानी साँच्ची नै, हो त्यसरी खुवाउँथ्यो।
बिरामी भयो भने, वृद्ध बिमार भयो भने।
बिरामी भयो भने सन्धिवातको ओखती। अनि त्यो के गरे, एउटा हुन्छ नि टोटालाको फुल, हो त्यो 7वटा कालो डढाएर दिन्थ्यो।
हजुर।
हाम्रो पालोमा के
यत्रो 84 वर्षसम्म पनि राम्रोसँग बोल्नुहुन्छ, राम्रोसँग हिँड्नुहुन्छ, मजाले तपाईँले कसैको सहारा पनि चाहिँदैन, काम पनि गर्नुहुन्छ होला, घरको काम सबै भ्याउनुहुन्छ जस्तो लाग्छ हामीलाई।
काम त गर्दिनँ म।
छोरीहरू हुँदाहुँदै किन गर्नु पऱ्यो त नि
भात तिउन त्यो काम यताउता चाहिँ भयो होला हौ 40-50 वर्ष।
है?
यो ठुली छोरी 7 वर्षको भएकोदेखि भात तिउन चाहिँ मैले छोडिदिएँ।
ओहो, उहाँले नै बनाउन थाल्नुभयो।
उहाँले नै बनाउँथ्यो। खेत हो, खेतालो पात जाँदा खाजा बनाएर ले, गोरुलाई घाँस ले। हामी मेलोमा 1 लाखमा गयो कि यही ठुली हो, सबै खाजा पात गोरुलाई घाँस ल्याउनु।
हजुर। ओहो
भातहरू यस्तो राम्रो 7 वर्षदेखि पकाएको त्यस्तो खानापिना।
है, त्यति सानै उमेरदेखि पकाउन सुरु गर्नु भएको रहेछ, त्यही भएर पनि रहेछ। हिजो आज साह्रै मिठो खाना बनाउनु भएको थियो र खाना पनि प्रायः दिदीले टिकटकमा धेरै सेयर गरिरहेको हुनुहुन्छ। तपाईँको खाना देखेर टिकटकमा सेयर गरेर देखेर हामीलाई पनि मुखबाट त्यो पानी चुन्छ दिदी।
धन्यवाद त्यसको लागि। राम्रो त त्यस्तै हो, अब अलिअलि यसो चल्दो मिल्दो चाहिँ पकाएको छु।
हजुर,
हजुर।
प्रायः जसो ढिँडो देखिन्छ तपाईँको टिकटक।
सानैदेखि खाना चाहिँ
ढिँडो चाहिँ उहाँ हुँदा चाहिँ आमा पनि खानुहुन्थ्यो अनि बुढो पनि खानुहुन्थ्यो अनि म पनि खान्थेँ अलिअलि, त्यही भएर पकाउँथेँ।
हजुर हजुर।
यहाँ चाहिँ अब पकाएकै छैन ढिँडो। ढिँडो मनपर्छ।
आमा ढिँडो कति राम्रो बनाउनुहुन्छ दिदीले?
बनाउँछ। ढिँडो त त्यो एउटा ऊ के बटारेको
ल।
अँ
हो त्यस्तै बनाउँछ नै ढिँडो त।
है,
एकदम चुडाउनै नसक्ने के टनटनी बनाउँछ।
अँ है, जेठी छोरीले बनाएको खाना साह्रै मनपर्छ आमालाई है, त्यही भएर
त्यस्तो बनाउँछ, मनपर्छ नै।
हजुर
पनि होला।
अनि सबै कुरो अब भनेको जस्तै बनाइदिन्छ, ट्याम ट्याममा खाजा पानी भात होइन, यसो दबाई पानी हेर्छ नि त ठुलीले हेर्छ।
हजुर है,
हजुर,
छोराछोरीको माया पाउनु भएको छ, त्यो नै ठुलो कुरा हो है दिदी। बुवा आमालाई साँच्चै यसरी गर्न पाउँदाखेरि, सेवा गर्न पाउँदाखेरि है कस्तो लाग्दो रहेछ दिदी?
खुसी लाग्छ अब बाबुआमाको सेवा गर्नु पाउँदाखेरि, बाबुआमाको माया पाउँदाखेरि अब कसलाई खुसी लाग्दैन र, खुसी लाग्छ। हजुर।
अझ त सँगै राख्नु भएको छ आमालाई विदेशको ठाउँमा होइन, र
हजुर हजुर
10 वर्ष
छोराछोरीको माया त छैन भन्न त सकिँदैन, र पनि आफूसँग बुवा आमालाई राखेर सेवा गर्न पाउँदाखेरि चाहिँ छुट्टै खालको खुसी हुन्छ होला।
हजुर, हो नि, हजुर हुन्छ।
आमा पनि खुब राम्रो हुनुहुँदैछ। हुन त सबै बाबुआमाहरू छोराछोरीहरूलाई राम्रो गरे पनि नराम्रो गरे पनि सबै पक्ष मनपर्छ नै होइन, नराम्रो पक्ष छ भने पनि यसो गर्नुहुन्न है छोराछोरीहरू भन्ने कुरा हुन्छ, अभिभावकको दायित्व नै त्यो हो दिदी।
हजुर।
तर पनि अलिकति रमाइलो इन्टरटेनमेन्टको विधा भएको कारणले गर्दाखेरि, तर दिदीहरूलाई हामीले त्यसो नराम्रो भन्न खोजेको छ होइन, यो दर्शकहरूले पनि मिलाएर बुझिदिनु हुनेछ होइन। अलिकति कहिलेकाहीँ हुन्छ नि जेठी छोरीको चाहिँ यो बानी राम्रो नराम्रो भन्ने, अनि कान्छी छोरीको यो बानी राम्रो नराम्रो भन्ने हुन्छ नि त, आमा भएको नाताले गर्दाखेरि जेठी छोरीको अलिकति नराम्रो बानी चाहिँ के लाग्छ दिदी आमा?
खै त्यस्तो बानी छैन नि।
छैन। हेर्नु त कति राम्रो।
छैन, राम्रै छ, छैन।
कान्छी छोरीको भनिदिनुहोस् राम्रो पक्ष ल।
कान्छी छोरी चाहिँ अलिक सानोमा छुची छुची थियो कि यो चाहिँ, अनि भैँसी चरा कान्छी भने कि
हजुर हजुर
पर मङ्सिरमा धान टिप्छ नि त, उता थलखममा लैजाए भन्यो भने उँधो झार्छ कि यसलाई त भनेर कुटिन्छ नि त एक दुई झप्पु होइन।
हजुर। हजुर हजुर हजुर।
मारे म तेरो भैँसी हेर्दिनँ, सापले ठुङ्यो मलाई भन् कुद्दै गएर हेरे ठुङ्गेछ भनेर भरे त के को ठुङ्छ हो, त्यसो गर्थ्यो।
बहुत बाजे हुनुहुँदो रहेछ है।
यो कान्छी चाहिँ त्यस्तो खाले छ, ठुली चाहिँ जानेको छैन अहिलेसम्म।
त्यसो गर्नु भएन।
कान्छी चाहिँ सानोमा हो त्यस्तो थियो, भैँसी उसले भनेकोतिर लानु नपाएर के सापले ठुङ्ग्यो भनेर उफ्रिन्थ्यो।
हजुर। कान्छा कान्छीहरू अलि मातिएका हुन्छन्, त्यही भएर हो कि पुलपुलिया हुन्छन् है।
कान्छा र कान्छी हो
माया धेरै भएर होला, दिदीको आमाको बाबाको माया धेरै भएर त्यस्तो गर्नुभएको।
अलिक त होला पनि नानी, केटाकेटीहरू त्यस्तो थियो।
हजुर
कसले गर्यो?
हुन्छ, यो समय दिनुभयो, यो कुराकानी गरिदिनु भयो आमा। अब हामीले सोध्न बिर्सेका अथवा दिदीहरूलाई पनि धेरै कुराकानी गर्न गरेनौँ, योभन्दा पहिला पनि कुराकानी गरेका थियौँ। विशेष गरी आमालाई चाहिँ लिनु र आमासँग कुराकानी गर्ने हाम्रो एउटा मन थियो, कुराकानी गरियो। र मैले चाहिँ सोध्न बिर्सेका अथवा सोध्न यो कुरा सोधे पनि हुन्थ्यो अथवा मैले यो भन्न पाए पनि हुन्थ्यो भन्ने खालका केही छन् भने भनिदिनुहोस्। केही छ दिदी?
छैन त्यस्तो।
आमा केही छ त
छैन नानी, छैन
दिदी?
छैन छैन।
छैन।
छैन है।
हजुर
त्यसो भए यो समय अनि संवादको लागि यहाँ तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद नानी।
फेरि पछि कुराकानी गर्दै गरौँला।
मेरो नाति नातिहरू आएकोमा, मलाई सोधिदिएकोमा मेरो पनि 10वटा हात जोडेर धन्यवाद छ नानी।
नमस्कार,
खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो। हुन्छ भाइ, हस्, धन्यवाद भाइ।
फेरि जोडिनेछौँ आमा, धन्यवाद।
आमाहरू बहिनीहरूसँग यसरी राखेर तपाईँहरूसँग बोल्नु पाउँदाखेरि मलाई पनि ज्यादै खुसी लागेको छ।
त्यही त।
हजुर
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि सम्झिनु भएको। धन्यवाद।
हुन्छ दिदी, धन्यवाद सानी दिदी।
धन्यवाद।